गत मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समुद्रबाट नेपालसम्म पानी जहाज चलाउने कुरालाई प्राथमिकतामा राख्न मन्त्री र सचिवहरूलाई निर्देशन दिए। हामीले पानी जहाज चलाउने भनेका छौँ, चलाउनै पर्छ। हनुमान नगरभन्दा यता त्रिवेणीबाट देवघाटसम्म आउँछ जहाज भन्ने कुरा छ, उनले भनेका थिए। सानो बन्दरगाह त्रिवेणीमा बनाऊ, हनुमान नगर र गैंडाकोटको छेउछाउमा पनि बनाउन सकिन्छ। उनले समुद्रबाटै ठूलो जहाजबाट सानोमा राखेर नेपालसम्मै सामान ल्याउन सकिने र यो सस्तो तथा छिटो हुने पनि बताएका थिए। अहिले स्थलमार्गबाट 4 रुपियाँ पर्छ, 1 रुपियाँ 70 पैसा भाडा पर्छ भनेर पहिल्यै अध्ययन भइसकेको थियो। धेरै दिन घुमाइरहनु पर्दैन, केही घण्टामै आइपुग्छ, उनले भनेका थिए। ओलीले हनुमान नगर भने पनि भारतले नारायणी गण्डकको वाल्मीकि नगरसम्म आन्तरिक जलमार्ग विकासको योजना बनाएर काम गरिरहेको छ। कोशीमा हनुमान नगरसम्म यस्तो जलमार्ग बनाउने भारतीय योजना छ। त्यसमै जोडिने गरी नेपालले पनि जलमार्ग विकास गर्ने नेपालको घोषणा छ। तर यो कुरा अध्ययनमा नै सीमित रहेको छ। 2074 सालमा प्रधानमन्त्री हुँदा पनि ओलीले यो योजनालाई उच्च महत्त्व दिएका थिए। 2 फागुन 2075मा उनले ललितपुरको एकान्त कुनामा नेपाल पानी जहाज कार्यालयको उद्घाटन समेत गरेका थिए। पानी जहाजको टिकट कहिले पाइन्छ भनेर केही महिना हामीलाई जिस्काउलान्, तर केही महिना पर्ख्नुस्, टिकट पाइन्छ, उनले भनेका थिए। कार्यालय खुलेको 5.5 वर्षमा उक्त कार्यालयले पानी जहाज सञ्चालन त परको कुरा नेपालभित्रकै नदी तथा जलाशयमा सञ्चालनमा रहेको जल यातायातको दर्ता र नियमन गर्न पनि सकेको छैन। कार्यालयले केही जलमार्ग पूर्वाधारको सम्भाव्यता अध्ययन गरिरहेको जनाएको छ। सूचना अधिकारी मेकानिकल इन्जिनियर राजन प्रधान कानून बन्न नसकेका कारण समुद्रमा नेपालको आफ्नै जहाज सञ्चालन गर्न नसकिएको बताउँछन्। नेपाल पानी जहाज प्रमाणपत्र र योजनामा रोज नाम्चा ऐन 2027 र नेपालको व्यापारिक पानी जहाजको झण्डा सम्बन्धी ऐन 2027 समय सान्दर्भिक नभएकोले नयाँ कानून नबनाएसम्म कार्यालयले लक्ष्य अनुसार काम गर्न नसक्ने उनको भनाइ छ। 2027 पछि पानी जहाजको सञ्चालन, नियमन र व्यवस्थापनबारे अन्तर्राष्ट्रिय कानून बनेका छन्, सन्धि र महासन्धिहरू भएका छन्, उनले भने। यो ऐनले आजको पानी जहाज सञ्चालनको विधि, अभ्यास र मान्यताहरूलाई नसमेटेकोले नयाँ ऐन पर्खिरहेका छौँ। पानी जहाज कार्यालय स्थापना गर्दा सुरक्षित, व्यवस्थित र किफायती जल यातायातको विकास, आन्तरिक, अन्तर्देशीय र समुद्रमा सञ्चालन गरिने जल यातायात तथा पानी जहाजको दर्ता र नवीकरण गर्ने उद्देश्य राखिएको थियो। दर्ता भएका जलयान तथा पानी जहाजको नियमन र अनुगमन गर्ने, जलमार्ग पूर्वाधार निर्माण गर्ने, जलमार्ग पूर्वाधार यात्रुको सुरक्षा र सुविधाको मापदण्ड बनाउने, पूर्वाधारहरू मापदण्ड अनुसार भएको वा नभएको अनुगमन गर्ने पनि भनिएको थियो। जल यातायातका चालकलाई अनुमति पत्र दिने, नवीकरण गर्ने र तालिम दिने संस्थाको दर्ता तथा नवीकरणको अधिकार पनि यही कार्यदललाई छ। जलयान निर्माणको पूर्व स्वीकृति दिने, निर्माण गर्ने, व्यवसायको दर्ता तथा नियमन, पानी जहाजमा काम गर्ने सिम्यान बुक जारी गर्ने, जलयान व्यवस्थापन तथा प्रवर्धनको कार्ययोजना बनाएर लागू गर्ने, नेपाली जहाज समुद्रमा सञ्चालन गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा समन्वय गर्ने जिम्मेवारी पनि यही कार्यालयको हो। तोकिएका कामहरू गर्न पर्याप्त कानुनी आधार र पूर्वाधारहरू बनाउनुपर्छ, सूचना अधिकारी प्रधानले भने। सरकारले त्यसतर्फ केन्द्रित भएर काम गरिरहेकोले भविष्यमा आन्तरिक जल यातायात सञ्चालनको आधार बन्छ। नयाँ सरकार बन्न साथ प्रधानमन्त्रीले त्यही सन्देश दिनुभएको छ। समय सान्दर्भिक कानून नहुँदा नेपालभित्रका नदी र तलाउमा चलिरहेका motor boat, steamer, cruise ship लगायतको व्यवस्थापन र नियमन गर्न समेत पानी जहाज कार्यालयले सकिरहेको छैन। हालसम्म आन्तरिक जल यातायातको नियमनको व्यवस्था नहुँदा मोटर बोट र स्टिमर चलाउने क्याप्टेनको तालिम, यात्रुको सुरक्षा र बीमा लगायतको व्यवस्था पनि हुन सकिरहेको छैन। पानी जहाज कार्यालयले विभिन्न नदीमा जल यातायात सञ्चालनको अध्ययन त गरेको छ, तर यातायात सञ्चालनको पूर्वाधार बनाउन थालेको छैन। हालसम्म कर्णालीमा 115 किलोमिटरको खक्रोला खिमडी खण्ड, कालीगण्डकीमा 95 किलोमिटरको रामदी देवघाट खण्ड, कोशीमा 75 किलोमिटरको चतरा तुमलिङटार, नारायणीमा 85 किलोमिटरको देवघाट गण्डक खण्ड, राप्तीमा 102 किलोमिटरको सिक्टा भालुवाङ खण्डमा जलयान सञ्चालनको सम्भाव्यता अध्ययन भएको छ। उदयपुरको रानीटारदेखि अरुण दोभानसम्म सुनकोशी नदीमा पनि अध्ययन भएको छ। अध्ययनले कर्णाली, नारायणी, कालीगण्डकी र कोशी नदीमा 100 टनसम्म क्षमता भएका जलयानहरू सञ्चालन हुन सक्ने देखाएको छ। तर यस्तो जल यातायात चलाउनु भन्दा अघि नदीमा डिग्रेडिङ, च्यानलिङ र स्पर निर्माण लगायतका काम गर्नुपर्ने अध्ययनको निष्कर्ष छ। कार्यालयले अहिले चलिरहेका साना मोटरबोटका लागि नारायणी नदीमा प्यासेन्जर रिभर टर्मिनल बनाउन विस्तृत परियोजना प्रतिवेदन तयार गरेको छ। गत वर्ष नै त्यसका लागि ठेक्का लगाउने योजना पनि थियो। वातावरणीय अध्ययनको काम पूरा हुन नसकेपछि गत आर्थिक वर्षमा ठेक्का लगाउन सकेनौं, प्रवक्ता प्रधानले भने। यो वर्ष भरतपुरमा नारायणी नदी किनारमा प्यासेन्जर रिभर टर्मिनल बनाउँछौं। यसले सुरक्षित ढंगले यात्रुहरू मोटर चढ्न र झर्न सक्नेछन्। कोशीमा चलिरहेका जलयानका लागि दोबानहरूमा परेको अवरोध हटाउन पनि कार्यालयले काम गरेको छ। अरुण नदीको बीचमा रहेको खुवालुङ ढुङ्गाका कारण जल यातायातलाई परेको समस्या सल्टाउन सो क्षेत्रमा जलमार्ग सुधारको काम गरेको थियो। हामी आन्तरिक मात्रै होइन, समुद्रमा नै नेपालको जहाज चलाउने योजनामा छौं, तर त्यसका लागि अहिले सबैभन्दा पहिले ऐन नै चाहिएको छ, उनले भने। त्यसपछि क्रमशः समुद्री बन्दरगाहबाट नेपालको जलमार्ग हुँदै सामान आयात निर्यात गर्न सक्ने अवस्थासम्म बनाउन सकिन्छ। गत 27 असारमा बसेको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्रिपरिषदको अन्तिम बैठकले पानी जहाजको सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संसदमा पेश गर्ने निर्णय गरेको थियो। उक्त विधेयक संसदबाट पारित भएर आएपछि मात्र पानी जहाज सञ्चालन सम्बन्धी तयारी गर्न सकिने सूचना अधिकारी प्रधानको भनाइ छ। जेठ 2080मा नेपाल भारत पारवहन सन्धि 1999 संशोधन सहित नवीकरण हुँदा नेपालबाटै समुद्रसम्म पानीजहाज सञ्चालनको बाटो खुलिसकेको छ। नेपालले भारत र तेस्रो देशसम्मको व्यापारका लागि जलमार्ग सहित थप सुविधा पाउने गरी सन्धि संशोधन भएको छ। नेपालका ठूला नदीमा जलमार्ग विकास गर्न सकेमा भारतीय जलमार्ग मार्फत समुद्रसम्मको पहुँच पाउन सक्ने सम्भावना पनि छ। भारतले आफ्ना नदीहरूमा विकास गरिरहेको आन्तरिक जलमार्गसँग हामी जोडिएर लाभ लिन सक्छौं, प्रधान भन्छन्। प्रधानमन्त्रीले मंगलबार मन्त्री र सचिवहरूलाई निर्देशनको क्रममा पानी जहाज सञ्चालनको लागि सडक र रेलमा जस्तो आफ्नै विभाग नभएको बताएर अझ बलियो संस्थागत व्यवस्था गर्नुपर्ने संकेत गरेका छन्। 18 कर्मचारीको दरबन्दी रहेको कार्यालयसँग हाल सिभिल, नेभिगेसन, मरिन जस्ता इन्जिनियरको दरबन्दी रिक्त छ। कार्यालयले नियमित रूपमा राम्रै बजेट पाइरहे पनि कानुन अभावले खर्च गर्न नसकेर रकमान्तर भएर अन्यत्रै गइरहेको छ। गत वर्ष 15 करोड जति बजेट आएको हो, सबै बजेट खर्च गर्न सकेनौं, प्रधानले भने। अब कानुन नबन्नुन्जेल आन्तरिक जलमार्ग लक्षित पूर्वाधारहरू बनाउने काम थाल्नेछौँ।